आज हामी यहाँ कृषि औजार कारखाना वीरगञ्जमा बनेको यो हाते धान रोप्ने machine, manual rice planter machine चाहिँ आज हामी यहाँ परीक्षण गर्न गइरहेको छौँ। अहिले चाहिँ हामीले ट्रे सिस्टम बनाएको छौँ। यसमा चाहिँ अब यो यहाँ चाहिँ ट्रेको जस्तै धान लगाउनुपर्छ, ट्रेमा धान लगाउनु पर्छ, धानको बिउ छरेर। यो म्यानुअल यो हाते धान रोप्ने मेसिनमा चाहिँ यसरी चाहिँ ट्रेमा चाहिँ यो धानलाई चाहिँ यसरी हामीले यसरी बिउ छरेर चाहिँ रोपेको छौँ। यो चाहिँ ट्रेको धान निकाल्दाखेरि चाहिँ अलि यसरी निकालेर देख्न सकिन्छ। सबै यसरी आउँछ, यसरी सिँगै बलि यो पुरै यसरी चाहिँ आउँछ है।
पानी नहालौँ, ठिकै छ पानीमा। यति त आउँछ नै पानी।
ठिक छ। ओए अलि धेरै नतान न।
ए सही छ त भाइ, बिहे गर्नु बिहे नगरी बहुत त्यही त मजाले खालि
यो चाहिँ बिउ गोपाल
कस्तो बाक्लो थियो हेर्नु त।
के मामा मेसिनले काम गरिदियो के राम्रो।
तिमीले धेरै पर लग्यो।
ठिक होइन नि, एक बित्तामा रोप।
ठिक छ, ठिक छ।
आएन।
गर
10 900 रे।
घुमाऊ,
हो यहाँ खाइदा खालि बिउ मात्रै आलु खालि सेप्सो आलु बडो। पानी हाल्नु त, पानी छैन, पानी हाल्नु त, पानी हाल्नु त, पानी नगरेर हेर्नु यहाँ कस्तो
धेरै तानिरहेको छ।
जति देवालमा छैन पानी, एक साइड बढी हुन्छ, एक साइड कम हुन्छ।
भइरहेको छ।
जति देवालमा छैन पानी
यता पनि एकरा के हेर्नु है उतापट्टि।
ल बस ठिक छ।
अब बिउ आउँछ माथि, घना बिउ छ। अब तान्नु खालि यतापट्टि
ढुङ्गा धेरै भयो। ठिक छ।
रोपिरहेछ मजाले। ओहो
यो घाउन भएन दामी आउँछ।
अँ
बिउ घन भइदियो भने यस्तो कायदा रोप्छ हेर्नुहोस् न, कस्तो मजाले रोपिरहेछ।
एउटा एउटा सबै जराले आएर।
अनि अब
अँ।
ए कालु हेर्न माटी में साला ट्रे चलते ना रहता, दिमाग खराब हो गया रहता।
धान राम्रो रोपिरहेको छ, धेरै राम्रो।
ध्यान राम्रो
खालि बिया बाक्लो भएको भए अझै राम्रो।
खालि बिहा मात्रै राम्रो चाहियो यसको बिउ।
ल स्टार्ट।
अब सिधा कति
कसो भएर त्यो
ट्रेले काम गरिदियो त्यसले।
गरिहाल्छ नि त्यो, कति हो साह्रो थियो।
यो पनि यो लोड लियो, यो लोड लियो।
यसले यो
यता धेरै राम्रो रोपिरहेको छ बिउ बाक्लो।
यता ठिक। यहाँदेखि स्वर्ग खिच्नु, यहाँदेखि।